नमस्कार, तपाईलाई हाम्रो यस युट्युब च्यानल एस्ट्रोजस नेपालमा स्वागत गर्दछु। आज हामी पुनः ज्योतिष सेसनलाई कन्टिन्यू गर्नेछौँ। आज हामी ज्योतिष सेसन भाग 6 लिएर आएका छौँ। आज हामी यस सेसनमा यी 5 विषयहरूको बारेमा जानकारी लिनेछौँ। पहिलोमा रहेको छ ग्रहहरूले प्रतिनिधित्व गर्ने लिङ्ग अर्थात् ग्रहहरूको लिङ्ग। दोस्रोमा रहेको छ ग्रहहरूले प्रतिनिधित्व गर्ने तत्त्वहरू। तेस्रोमा रहेको छ ग्रहहरूले प्रतिनिधित्व गर्ने त्रिदोषहरू। चौथोमा रहेको छ चल तथा अचल प्रकृतिका ग्रहहरू। र पाँचौमा रहेको छ ग्रहहरूले प्रतिनिधित्व गर्ने नम्बरहरू अर्थात् ग्रहले शासन गर्ने अङ्कहरू। पहिलो नम्बरबाट सुरुवात गरौँ। ज्योतिष शास्त्रमा 9 ग्रहलाई पुरुष र महिला अर्थात् पुरुष र स्त्री ग्रह भनेर छुट्याइएको हुन्छ। यसको प्रयोग हामी ज्योतिष शास्त्रमा अनेक विषयहरूको फलादेश तथा विश्लेषण गर्नको लागि प्रयोग गर्दछौँ। सूर्य, मङ्गल र बृहस्पतिलाई पुरुष ग्रह मानिन्छ। चन्द्र, शुक्र, राहु र केतुलाई स्त्री ग्रह मानिन्छ भने शनि र बुधलाई नपुंसक ग्रह या तेस्रो लिङ्गी ग्रह मानिन्छ। तर कतिपय ज्योतिषी गुरुहरूको मत अनुसार राहुलाई पुरुष ग्रह भनेर पनि उल्लेख गरिएको पाइन्छ। सामान्यतया शनि र बुधलाई नपुंसक ग्रह भनिए तापनि सन्तानको विचार गर्दा चाहिँ यी ग्रहहरूलाई स्त्रीकारक ग्रह नै मानेर हेर्न सकिन्छ। यो पुरुष, स्त्री र नपुंसक ग्रहहरूको प्रयोग अनेक कुराहरूको विश्लेषण या परीक्षण गर्नका लागि प्रयोग गरिन्छ, जस्तै जन्मनेवाला सन्तानको लिङ्ग पत्ता लगाउन अर्थात् छोरा या छोरीको जन्म हुन्छ सो पत्ता लगाउन पनि प्रयोग गरिन्छ। पुरुष ग्रहहरूमा एक पुरुषमा हुनुपर्ने गुण र विशेषता रहन्छ भने स्त्री ग्रहहरूमा एक स्त्रीमा हुनुपर्ने गुण र विशेषता रहन्छ। शनि र बुधमा दुवै स्त्री र पुरुषमा हुने गुण र विशेषताहरू रहन्छ। जस्तै सूर्य, मङ्गल, बृहस्पतिमा हिम्मत, पराक्रम, साहस, शौर्य, घमण्ड, शारीरिक बल, रिस, अहम आदि विशेषता रहन्छ भने शुक्र र चन्द्रमामा चाहिँ शान्ति, माया, स्नेह, भावना, दया, कोमलता, पोषण, प्रेम, सौन्दर्यता आदि विशेषता रहन्छ। हामीले सेसन 4 मा पञ्चम भावको बारेमा जानकारी लिएका थियौँ। पञ्चम भाव सन्तानको भाव पनि मानिन्छ। यदि कुण्डलीमा पञ्चम भावमा सूर्य, मङ्गल, बृहस्पति भएमा पुत्र प्राप्ति हुने सम्भावना अधिक रहन्छ भने त्यहाँ शुक्र र चन्द्रमा भएमा पुत्रीको सम्भावना अधिक रहन्छ। राहु र केतु भएमा पनि पुत्रीको सम्भावना अधिक रहन्छ। बुध र शनिलाई पनि सामान्यतया छोरी नै हुन्छ भनेर फलादेश गरिन्छ। यसको प्रयोगको बारेमा हामी पछि विस्तृत रूपमा जानकारी लिनेछौँ। दोस्रोमा रहेको छ ग्रहहरूको तत्त्वहरू। सूर्य र मङ्गललाई अग्नितत्व ग्रह मानिन्छ, बुधलाई भूतत्व मानिन्छ, बृहस्पतिलाई आकाश तत्त्व मानिन्छ भने शुक्र र चन्द्रमालाई जल तत्त्व मानिन्छ, शनिलाई वायु तत्त्व मानिन्छ भने राहु र केतुको भौतिक अस्तित्व नभएकोले गर्दा पञ्चतत्त्वलाई प्रतिनिधित्व गर्दैन। सूर्य र मङ्गललाई अग्नितत्व मानिन्छ। यिनीहरूमा अग्निको समान ऊर्जा, तागत, असीम शक्ति, शौर्य, साहस हुन्छ। यी दुई ग्रहहरूलाई क्रूर ग्रह पनि मानिन्छ किनभने यिनीहरूमा अग्निको समान गुण हुन्छ। आगोले पोल्दछ, जलाउँदछ, तर प्रकाश र ताप पनि दिन्छ। प्रकाशले अन्धकारलाई चिर्दछ र तापले ऊर्जा दिन्छ। सूर्यको प्रकाशको साथै ताप पनि रहेको कारणले गर्दा सूर्यलाई सबैभन्दा शक्तिशाली अग्नितत्व ग्रह मानिन्छ। मङ्गलको प्रकाश छैन तर ऊर्जा छ, त्यसैले मङ्गललाई ऊर्जाको कारक पनि मानिन्छ। सूर्य र मङ्गल अग्नितत्व ग्रह भएकोले गर्दा यिनीहरू क्रूर स्वभावको हुन्छ। उच्च नेतृत्व क्षमता र लिडरसिप एबिलिटी हुन्छ। सूर्यलाई हामीले हाम्रो अगाडिको सेसनमा राजाको दर्जा दिएका थियौँ भने मङ्गललाई सैनिक प्रमुखको दर्जा दिएका थियौँ। हाम्रो शरीरमा भएको ऊर्जा तागत, पराक्रम, आत्मविश्वासलाई अग्नि तत्व ग्रहहरूले शासन गर्दछ। सूर्य कमजोर भए हाम्रो शरीरमा भएको ताप र अग्निमा कमी आउँदछ, जसले गर्दा शरीर कमजोर हुन्छ। मंगल कमजोर हुँदा आन्तरिक ऊर्जामा कमी आउँदछ। यी दुवै कमजोर भएमा शरीरमा अग्नि तत्त्वको कमी हुन्छ, जसले गर्दा शरीर कमजोर हुने, रोगी हुने, आत्मबल र आत्मविश्वासमा कमी हुन्छ, पाचन क्षमतामा पनि समस्या आउँदछ। चन्द्र र शुक्रले जल तत्त्वलाई प्रतिनिधित्व गर्दछ। चन्द्रमालाई जलको कारक मानिन्छ। हाम्रो शरीरमा भएको जति पनि तरल पदार्थहरू छन् सो चन्द्रमाको अधीनमा रहन्छ। शुक्रले चाहिँ हाम्रो वीर्य, शुक्राणु तथा महिलामा डिम्बा आदिलाई पनि शासन गर्दछ। यसको बारेमा हामी पछि विस्तृतमा चर्चा गर्नेछौँ। शुक्र वास्तवमा गुणले चाहिँ जल तत्त्वसँग मेल खान्छ, तर वास्तविक जल तत्त्वमा शुक्र नभएर चन्द्रमालाई नै मानिन्छ। जल शान्त, शीतल, चञ्चल हुन्छ। त्यसैगरी चन्द्र र शुक्र पनि शान्त, शीतल र चञ्चल हुन्छ। यदि चन्द्रमा कमजोर या पापग्रस्त भएमा हाम्रो शरीरको रगत, ग्ल्यान्ड्स, हार्मोन तथा तरल पदार्थसँग सम्बन्धित कुराहरूमा समस्या देखिन सक्छ, जस्तै उच्च या कम रक्तचाप, रक्तविकार, हार्मोनल डिसब्यालेन्स, डिहाइड्रेसन अर्थात् निर्जलीकरण आदि। बृहस्पतिलाई आकाश तत्त्व मानिन्छ। आकाश जसरी फराकिलो र विशाल छ, त्यस्तै गरी बृहस्पति पनि विशाल छ। बृहस्पतिलाई ज्ञान र विवेकको कारक पनि मानिन्छ। ज्ञान र विवेक भनेको आकाश जस्तै फराकिलो र अनन्त छ। हाम्रो सोलर सिस्टममा सबैभन्दा विशाल ग्रह पनि बृहस्पति नै हो। त्यसैले पनि बृहस्पतिलाई आकाश तत्त्वसँग तुलना गरिएको छ। शनिलाई वायु तत्त्व मानिन्छ। शनि एक ग्यासियस प्लानेट पनि हो। शनिलाई वायु तत्त्व मानिन्छ। विशेष गरी शनिलाई अक्सिजन बाहेक अन्य सबै ग्यासहरूको कारक मानिन्छ, जसमा विषालु ग्यासहरू पनि सबै पर्दछ। अक्सिजनलाई प्राणवायु मानिन्छ, अर्थात् जसले जीवन प्रदान गर्दछ। अक्सिजनलाई चाहिँ बृहस्पतिको कारकमा हेरिन्छ, किनभने बृहस्पति प्राण कारक ग्रह मानिन्छ। शनि कुण्डलीमा खराब भए, विशेष गरी पञ्चम भावमा भएमा या पञ्चम भावमा शनिको प्रभाव रहेमा ग्यास्ट्रिकको समस्या पनि दिन सक्छ। बुधलाई भूतत्व मानिन्छ, अर्थात् भूमि तत्त्व मानिन्छ। बुधले हाम्रो शरीरमा मांस, तन्तु, नसा, छाला, नङ आदिको प्रतिनिधित्व गर्दछ, किनभने बुध भूतत्व हो, अर्थात् ठोस वस्तु पनि हो। कतिपय ज्योतिषी गुरुहरूले बुधलाई हड्डीको कारक पनि मान्दछन्, किनभने बुधले भूमि तत्त्वलाई प्रतिनिधित्व गर्दछ। बुध पाप प्रभावित हुँदा, कमजोर हुँदा मांसपेशी कमजोर हुने, छालाको समस्या रहने, हड्डीको समस्या, नसा सम्बन्धी समस्या आदि देखिन सक्छ। बुधको सम्पूर्ण कारकको बारेमा हामी पछि विस्तृतमा जानकारी लिनेछौँ। तेस्रोमा रहेको छ ग्रहले प्रतिनिधित्व गर्ने त्रिदोषहरू। मेडिकल एस्ट्रोलोजी अर्थात् चिकित्सा ज्योतिषमा सम्पूर्ण रोग तथा विकारहरूलाई त्रिदोषमा वर्गीकरण गरेर हेर्ने गरिन्छ। सूर्य मंगललाई पित्त दोष कारक मानिन्छ भने चन्द्र र बृहस्पतिलाई कफ दोषमा राखिन्छ। शुक्रलाई वात तथा कफ दुवै मानिन्छ। शनिलाई वात दोष कारक मानिन्छ भने बुधलाई सबै त्रिदोषहरूको सम्मिश्रण मानिन्छ। यसको बारेमा विस्तृतमा हामी पछि चर्चा गर्नेछौँ। तपाईले अहिले चाहिँ यी ग्रहहरूले प्रतिनिधित्व गर्ने दोषहरू याद गर्नुहोला। चौथोमा रहेको छ चल तथा अचल प्रकृतिका ग्रहहरू। सूर्य, गुरु र शनिलाई अचल ग्रह मानिन्छ, अर्थात् यी ग्रहहरूमा चञ्चलता हुँदैन। यी ग्रहहरूले स्थायित्वलाई जनाउँदछ। यी ग्रहहरूको प्रकृति स्थिर खालको हुन्छ। चन्द्रमा, मंगल र शुक्रलाई चल प्रकृतिको ग्रह मानिन्छ, अर्थात् यी ग्रहहरूमा चञ्चलता रहन्छ र अस्थिरता पनि रहन्छ। बुधलाई चल र अचल दुवै प्रकृतिको मानिन्छ, अर्थात् बुधमा दुवै गुण हुन्छ, अर्थात् चलको पनि गुण हुन्छ तथा अचलको पनि गुण हुन्छ।
राहु र केतुलाई चाहिँ चल तथा अचल दुवैमा राखिएको छैन। यसलाई उदाहरणबाट बुझौँ। यदि जन्मकुण्डलीमा प्रथम भावमा चन्द्रमा, मंगल या शुक्र भएमा यस्ता जातकहरू चञ्चल प्रकृतिको हुन्छ। यस्ता जातकहरू चलायमान खालको हुन्छ। विभिन्न प्रकृतिको कार्यहरूमा हात लगाउन रुचि राख्दछन्। यदि कसैको दशम भावमा बृहस्पति, शनि र सूर्य भएमा दिगो प्रकृतिको कार्य गरेमा या दीर्घकालीन प्रकृतिको कार्यमा आफ्नो करियर बनाएमा जीवनमा स्थायित्व प्राप्त हुन्छ र सफलता पनि प्राप्त हुन्छ। या भनौँ शनि, सूर्य र गुरु दशम भावमा भएमा कर्म र करियरमा स्थायित्व प्राप्त हुन्छ भन्न सकिन्छ। तर यसको लागि हामीले राशिको गुण पनि हेर्नुपर्छ, किनभने राशि पनि चल र अचल दुवै प्रकृतिको हुने गर्दछ। यसको बारेमा हामी अर्को सेसनमा जानकारी लिनेछौँ। यी भावहरूको बारेमा हामीले हाम्रो अघिल्लो सेसनहरूमा नै जानकारी दिइसकेका छौँ। यदि दशम भावमा चल प्रकृतिको ग्रहहरू भएमा करियरको क्षेत्रमा स्थायित्व प्राप्त गर्न कठिन हुन्छ भनेर पनि भन्न सकिन्छ। यस्तो अवस्थामा चलायमान प्रकृतिको कार्यहरू गर्दा राम्रो हुन्छ, तर यतिको आधारमा मात्रै चाहिँ निष्कर्षमा पुग्न सकिँदैन। यो बुझाउनलाई मैले उदाहरण मात्रै दिएको हो। पाँचौँमा रहेको छ ग्रहहरूले शासन गर्ने अङ्कहरू। सूर्यले 1 नम्बरलाई शासन गर्दछ, त्यसैगरी चन्द्रमाले 2 नम्बरलाई, मंगलले 9 नम्बरलाई, बुधले 5, गुरुले 3, शुक्रले 6, शनिले 8, राहु र केतुले 4 र 7 अङ्कलाई शासन गर्दछ। यसको प्रयोग हामी ज्योतिषमा लकी नम्बर पत्ता लगाउन प्रयोग गर्दछौँ। यसलाई अङ्क ज्योतिषमा पनि प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि 2020 साललाई लिउँ। 2020 साललाई तपाईले जोड्नुहोला। 2 + 0 + 2 + 0 गर्दाखेरि 4 हुन्छ। 4 भनेको राहुको नम्बर हो, अर्थात् 2020 साल राहुले शासन गरेको थियो। यसैगरी 2021 को जोड्दाखेरि 5 हुन्छ, अर्थात् 2021 साल बुधले शासन गर्दछ। यो अङ्क ज्योतिषलाई प्राय तपाईको एडी नै जोड्ने गरिन्छ, अर्थात् अङ्ग्रेजी मिति नै जोडेर हेर्ने गरिन्छ। लकी नम्बर पत्ता लगाउन चाहिँ हामीले प्रथम, पञ्चम र नवम भावको स्वामीले प्रतिनिधित्व गर्ने अङ्कहरूलाई लिने गर्दछौँ। जस्तै उदाहरणको लागि यो मेष लग्नको कुण्डली हो। हामीहरूले मेष लग्न कुण्डलीको प्रथम, पञ्चम र नवम भावको स्वामीलाई लिनुपर्दछ। प्रथम भावको स्वामी मंगल, पञ्चम भावको स्वामी सूर्य र नवम भावको स्वामी गुरु यहाँ हुन्छ। त्यसैले मंगलले शासन गर्ने अङ्क 9 भयो भने सूर्यले शासन गर्ने अङ्क 1 भयो र गुरुले शासन गर्ने अङ्क 3, अर्थात् 1 3 9 नम्बर लकी नम्बर हुन्छ मेष लग्न कुण्डलीवाला जातकहरूको। कतिपय ज्योतिषी गुरुहरूले जन्म राशिको आधारमा पनि लकी नम्बर निर्धारण गर्नुहुन्छ, तर जन्म राशिको आधारमा भन्दा पनि हामीले यसरी कुण्डलीको 1, 5 र 9 भावको स्वामीले प्रतिनिधित्व गर्ने या शासन गर्ने अङ्कलाई लिँदाखेरि उत्तम हुन्छ। आशा छ आज तपाईले यी 5वटा विषयहरूको बारेमा केही जानकारी लिनुभयो। हामी अर्को सेसनमा अन्य नयाँ विषयहरूको बारेमा जानकारी लिएर आउनेछौँ। तबसम्मको लागि बिदा पाऊ। धन्यवाद।